नेपाल सरकारले समावेशी शिक्षा सम्बन्धी विभिन्न नीति, ऐन, कानुन, निर्देशिकाहरू निर्माण गरेको छ। त्यही अनुसार चाहिँ स्थानीय तहहरूमा शिक्षाको जिम्मेवारी हस्तान्तरण पनि भएसँगै स्थानीय सरकारले अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा विशेष ध्यान दिनुपर्ने आवश्यकताहरू देखिएको छ। त्यो कारणले आज हामीले स्थानीय सरकार र सङ्घीय सरकारले समावेशी शिक्षाको सम्बन्धमा गरेका कामहरू, यसको नीतिहरू, त्यसका चुनौतीहरू र आगामी दिनमा गर्नुपर्ने कामहरूको विषयमा हामी आज छलफल गर्नेछौँ। नेपाल सरकारको परिभाषा अनुसार चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई 10 प्रकारमा वर्गीकरण गरेको छ। अहिले 10 प्रकार देखिए भने तापनि विभिन्न अन्य वर्गहरू छुटेको भन्ने कुराहरू पनि उठिराखेको छ। त्यो सँगै हामी छलफलमा निरन्तर लागिराखेका पनि छौँ। यसमा मैले छोटो जानकारी गराउनु पर्दाखेरि 10 प्रकारभित्र शारीरिक अपाङ्गता भयो, दोस्रोमा दृष्टि सम्बन्धी अपाङ्गता, तेस्रो सुनाइ सम्बन्धी अपाङ्गता, चौथो बौद्धिक अपाङ्गता, पाँचौँ स्वर बोलाइ अपाङ्गता, छैटौँ मनोसामाजिक अपाङ्गता, सातमा अनुवंशीय रक्तस्राव भन्छ, हेमोफेलिया पनि भन्छौँ, र आठमा श्रवण दृष्टिविहीन अपाङ्गता, नौ अटिजम भयो र 10मा चाहिँ बहु अपाङ्गता भनेर यसरी 10 प्रकारका अपाङ्गताको वर्गीकरण नेपाल सरकारले गरेको छ। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको आवश्यकताको आधारमा र अपाङ्गताको प्रकृतिको आधारमा चाहिँ 4 प्रकारमा फेरि विभाजन गरेको छ। पूर्ण अशक्त अपाङ्गता, त्यो वर्गले चाहिँ रातो रङको परिचय पत्र पाउँछन्, क समूहमा पर्छन्। त्यस्ता व्यक्तिहरू चाहिँ आफ्नो दैनिक जीवन यापन गर्नको लागि अरूको सहयोगमा भर पर्नुपर्ने व्यक्ति भनेर हामी बुझ्छौँ। अब उनीहरू एक ठाउँबाट अर्को ठाउँमा जान एकदम कठिनाइ हुन्छ, जस्तै त्यस्ता व्यक्तिहरूलाई चाहिँ क वर्गको परिचय पत्र भनेर वर्गीकरण गरेको छ। अर्को भनेको ख वर्गमा अति अशक्त अपाङ्गता भनेर छ। त्यो समूहको अपाङ्गता भएका व्यक्तिहरूले निलो परिचय पत्र प्राप्त गर्दछन्। त्यस्ता व्यक्तिहरूको लागि आफ्नो दैनिक जीवन यापन गर्नको लागि अरूको सहयोगमा गर्नुपर्ने भनेर व्याख्या गरिएको छ। अनि 3 नम्बरमा मध्यम अपाङ्गता भनेको छ, ग वर्गकोमा राखेको छ। यसमा चाहिँ सहायक सामग्रीहरू प्रयोग गरेर आफ्ना दिनचर्याहरू चाहिँ चलाउन सक्ने भन्ने छ। उनीहरूले पहेँलो रङको परिचय पत्र प्राप्त गर्छन्। अर्को घमा चाहिँ सामान्य अपाङ्गता छ। सामान्य अपाङ्गतामा अब उनीहरूलाई सहायक सामग्री चाहिने अथवा नचाहिने पनि हुन्छ र आफ्नो दैनिक जीवनमा चाहिँ केही अप्ठ्यारोहरू पर्ने तर पूर्ण अप्ठ्यारो नपर्ने भन्ने किसिमको छ। त्यो समूहले चाहिँ सेतो रङको परिचय पत्र प्राप्त गर्दछ। नेपालको जनसङ्ख्या हेर्ने हो भने जनगणना 2078 अनुसार जम्मा अपाङ्गता भएका व्यक्तिहरूको जनसङ्ख्या 6,47,744 जना देखाएको छ। त्यसभित्र 3,51,301 जना पुरुषको सङ्ख्या छ भने 2,96,443 जना चाहिँ महिलाको तथ्याङ्क देखाएको छ। नेपालको जम्मा जनसङ्ख्यालाई हेर्ने हो भने यो चाहिँ 2.2% हुन आउँछ। अब यसमा अपाङ्गता भएका बालबालिकाहरू अध्ययनरत विद्यालयहरूको विवरण म यहाँ देखाउन चाहन्छु। यो 80 सालको तथ्याङ्कमा आधारित छ। विशेष विद्यालय जम्मा 36वटा छन्, नेपालभरि सञ्चालनमा रहेको छ। त्यसपछि त्यसमध्ये चाहिँ 24वटा यो सुनाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूसँग सम्बन्धित रहेको छ भने बाँकी दृष्टिविहीनता र शारीरिक अपाङ्गता सम्बन्धी, अटिजम, अन्य अपाङ्गता भएका व्यक्तिहरू पढ्ने विद्यालय हुन्। अनि स्रोत कक्षा 364वटा छन्, नेपालभरिको तथ्याङ्क हो यो। 364मा 174वटा चाहिँ सञ्चालन भएको छ। एउटा मोरङ जिल्लामा भयो।
एउटा रूपन्देही, एउटा काठमाडौँमा सञ्चालन छ, एउटा चाहिँ पोखरामा। पोखरामा चाहिँ यो वर्षबाट मात्रै सुरु भएको हो। पोखरा महानगरपालिकासँग सहकार्यमा सञ्चालन भइराखेको छ। त्योसँगै 2080 सालमा शिक्षा विभाग, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार जम्मा अपाङ्गता भएका बालबालिकाहरूको सङ्ख्या 1,34,316 जना बालबालिकाहरू छन् देखाएको छ भने नियमित स्कुल जाने विद्यार्थीहरूको सङ्ख्या चाहिँ 74,269 जना देखाएको छ। अब विगतका वर्षहरूमा विद्यालय गएका विद्यार्थीहरूको सङ्ख्या चाहिँ 28,997 जना देखाएको छ र कहिले पनि विद्यालय नजाने बालबालिकाहरूको सङ्ख्या चाहिँ 30,826 जना देखाएको छ। उनीहरूको आफ्नो अपाङ्गताको कारणले विद्यालयमा पहुँच नभएको अवस्थाको कारणले विद्यालय जान नपाएको अवस्था हो। अब हामीले समावेशी शिक्षाको कुरा गर्दाखेरि त्यसमा जात, धर्म, भाषा, लिङ्ग, वर्ग, विभिन्न समुदाय, आर्थिक अवस्थाको कुराहरू हुन्छ, उनीहरूको व्यक्तिको पहिचानको कुराहरू हुन्छ, भूगोल, क्षमता, पिछडिएका क्षेत्र, अपाङ्गता भए र विविधता भएका बालबालिकाहरूलाई विभेद रहित एउटै शैक्षिक वातावरणमा समान अवसर र गुणस्तरीय शिक्षा दिने प्रक्रिया भन्ने चाहिँ समावेशी शिक्षा भनेर हामीले बुझ्छौँ। यसमा प्रत्येक विद्यार्थीहरूको भिन्नतालाई चाहिँ हामीले मान्यता दिन्छौँ र त्यो सँगै व्यक्तिको विद्यार्थीहरूको आवश्यकतालाई पनि हामीले सम्बोधन गरी उनीहरू अनुकूलित शिक्षण विधिहरू र स्रोतको चाहिँ हामी प्रयोग गर्दछौँ। त्यो नै समावेशी शिक्षा हो। समावेशी शिक्षा भन्नाले अपाङ्गता भएका बालबालिका, अति सीमान्तकृत वर्गका बालबालिकाहरू हुन्छन्, उनीहरू सबै पर्छन् यो विषयमा। नेपालको संविधानको व्यवस्थाको कुरा गरौँ। नेपालको संविधान 2072ले चाहिँ धारा 31मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। यसमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्ने कुरा भयो र दोस्रोमा नागरिकलाई राज्यहरूबाट आवश्यक आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा पनि निःशुल्क पाउने हक हुनेछ भन्ने कुरा चाहिँ व्यवस्था गरेको छ। त्यसको मतलब चाहिँ हामीले स्कुलले निःशुल्क रूपमा भर्ना गर्नु पर्यो, कुनै पनि शुल्क लिनु भएन, परीक्षा शुल्क पनि लिन भएन र अन्तिममा उनीहरूले आफ्नो पढाइ सकिसकेपछि चाहिँ यो सर्टिफिकेटहरू लिँदाखेरि निःशुल्क रूपमा पाउने भन्ने कुरा हो। तर हामीले सुनिराखेका छौँ कि अपाङ्गता भएका बालबालिकाहरूबाट, विद्यार्थीहरूबाट अन्य शीर्षकमा चाहिँ विद्यार्थीहरूबाट, अभिभावकहरूबाट चाहिँ शुल्क लिइराखेको भन्ने कुराहरू हामीसम्म आइपुगेका छन्। अब अपाङ्गता भएका र आर्थिक रूपले चाहिँ विपन्न नागरिकहरूलाई कानुन बमोजिम चाहिँ निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने पनि व्यवस्था गरेको छ। त्यो सँगसँगै दृष्टिविहीन नागरिकहरूलाई ब्रेल लिपि र स्वर बोलाइ तथा सुनाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने अधिकार हुनेछ भनेर लेखेको छ। त्यस्तै गरी धारा 38, 39 र 40मा चाहिँ राज्यको नीति अन्तर्गत धारा 51मा अपाङ्गता भएका व्यक्तिहरूको गुणस्तरीय शिक्षाको लागि व्यवस्था गरेको छ। त्यस्तै गरी राष्ट्रिय शिक्षा नीतिमा अपाङ्गता भएका व्यक्तिहरूको विषयमा अपाङ्गता भएका बालबालिकाहरूको समावेशी शिक्षा प्रवर्धन गर्नको लागि पहुँचयुक्त मूलधारको विद्यालयहरूमा चाहिँ अध्ययन गर्न व्यवस्था मिलाउने भन्ने कुराहरू समेटेको छ। अपाङ्गता भएका बालबालिकाहरूको विशेष आवश्यकता अनुसार शैक्षिक सामग्रीहरू निर्माण गर्ने, सहयोग सामग्रीहरू निर्माण गर्ने, शिक्षा प्रणालीहरू, शिक्षा विधिहरू, तालिमहरू र भौतिक संरचनाहरूलाई चाहिँ पहुँचयुक्त बनाउनुपर्छ भन्ने कुरा पनि रहेको छ।
त्यस्तै गरी दिगो विकास लक्ष्य पुरा गर्नको लागि विद्यालयहरूलाई अपाङ्गता मैत्री बनाउने, सुरक्षित बनाउने र सबैको लागि समावेशी बनाउनु पर्ने भन्ने कुराहरू चाहिँ व्यवस्था रहेको छ। आर्थिक रूपले विपन्नता भएका व्यक्तिहरू अनि त्यो सँगसँगै अपाङ्गता भएका व्यक्तिहरू, दलित समुदाय र अन्य सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रका बालबालिकाहरूको लागि निःशुल्क प्रारम्भिक बाल विकासको माध्यम चाहिँ अवसरहरू सुनिश्चित गरिनेछ भन्ने कुरा चाहिँ राष्ट्रिय शिक्षा नीतिमा रहेको छ। र अर्को वैदेशिक शैक्षिक कार्यक्रम सञ्चालन अनुमति प्राप्त गरेका शिक्षण संस्थाहरूले चाहिँ यदि त्यस्ता किसिमका शिक्षण संस्थाहरू स्वदेशी लगानीकर्ता हो भने चाहिँ 10% र विदेशी लगानीकर्ता भए 20% चाहिँ यो आर्थिक रूपले विपन्न, त्यसपछि ज्यानदार विद्यार्थीहरू, दलित भयो, अपाङ्गता भएका बालबालिकाहरू, पिछडिएका क्षेत्र, समुदाय, सीमान्तकृत भएका समुदायका प्रतिनिधिहरूलाई लक्षित गरेर चाहिँ छात्रवृत्ति प्रदान गर्नुपर्छ भन्ने व्यवस्था पनि गरेको छ। अपाङ्गता भएका तर त्यस्ता व्यक्तिहरू घरबाट चाहिँ विद्यालय आउन जानको लागि नसक्ने र विद्यालयमा अध्ययन गर्न सक्ने बालबालिकाहरूको लागि चाहिँ उनीहरूलाई पाएक पर्ने स्थानमा आवश्यकताको आधारमा चाहिँ छात्रवृत्ति सहितको विशेष विद्यालय सञ्चालन गरिनेछ भन्ने व्यवस्था पनि गरेको छ। त्यस्तै गरी अपाङ्गता भएका बालबालिकाहरूको अपाङ्गताको अवस्था हेरी सम्भव भएसम्म अन्य बालबालिकासँग बसेर सिक्न पाउने, आत्मनिर्भर बनाउने अनि व्यावसायिक सिक्ने अवसरहरू प्रदान गर्ने गरी समावेशी शिक्षाको चाहिँ व्यवस्था गरिनेछ भन्ने कुरा पनि गरेको छ। अपाङ्गता भएका बालबालिका तथा व्यक्तिहरूको शिक्षा पाउने हक, उनीहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि आवश्यक गरी आवश्यकता भएमा लचिलो पाठ्यपुस्तकहरू बनाउने, पाठ्यक्रमहरू त्यही अनुसारको निर्माण गर्ने, श्रव्य दृश्य र शैक्षिक सामग्रीहरू त्यो प्रकृतिको बनाउने, शैक्षिक सामग्रीहरूलाई द्विविधीकरण गर्ने, उनीहरू अनुकूलता बनाउने, मूल्याङ्कन प्रणालीलाई पनि अपाङ्गता बालबालिका मैत्री बनाउने भन्ने कुराहरू छ। र शिक्षा ऐन 2028 मा भएको व्यवस्थाको कुरा गर्नुपर्दाखेरि विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा सम्झनु पर्दछ भनेर चाहिँ राखिएको छ। तर अहिलेसम्म शिक्षा ऐनले श्रवण दृष्टिविहीनता भएका बालबालिकाहरूलाई चाहिँ छोएको छैन। तर पनि श्रवण दृष्टिविहीनता भएका बालबालिकाहरू जटिल प्रकारको अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू आँखाले देख्न सक्नुहुन्न, कान पनि नसुन्ने र बोली पनि नहुने भएको कारणले गर्दाखेरि नेपालमा 4वटा मात्रै यो स्रोत कक्षाहरू सञ्चालन भएको छ। त्यसमा बहिरा दृष्टिविहीन अभिभावक समाज, राष्ट्रिय बहिरा महासङ्घ नेपालको सहकार्यमा त्यो सम्भव भएको हो। र समावेशी शिक्षा भन्नाले दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक अपाङ्गता भएका व्यक्ति, शारीरिक वा अन्य अपाङ्गता भएका व्यक्तिहरू, अब उनीहरू शारीरिक, सामाजिक, आर्थिक, भौगोलिक कारणले पछाडि पारिएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइने शिक्षा भनेर सम्झनुपर्छ भनेर यो ऐनको परिभाषामा चाहिँ त्यो किसिमको व्यवस्था छ। र त्यो सँगसँगै विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर शिक्षा तथा खुल्ला शिक्षालाई साधारण शिक्षा सरह नै सञ्चालन गर्ने व्यवस्था पनि गरेको छ। अब यसमा यो अन्तिम तेस्रो बुँदामा चाहिँ पहिले कोभिडको समयमा लकडाउनको बेलामा विद्यालयहरू धेरै समयसम्म बन्द भयो। त्यो अवस्थामा विद्यार्थीहरू घरमै बस्नुपर्ने अवस्था आयो र नेपाल सरकारले विद्यार्थीहरूको लागि रेडियो, टेलिभिजन अरू कार्यक्रमबाट चाहिँ पढ्न पाए, तर बहिरा बालबालिकाहरू, अपाङ्गता भएका बालबालिकाहरूले चाहिँ त्यो समयमा पढ्न पाएनन्। त्यो समयमा सरकारको तर्फबाट केही पनि गर्न सकेन। कोभिड सकिसकेपछि त्यस्ता किसिमको महामारी फेरि पनि नआउला भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि भविष्यमा आउन सक्ने त्यस्ता जोखिमको समयहरूलाई कसरी हामीले समाधान गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले पूर्व तयारी गरेर योजना बनाउनु चाहिँ आवश्यक छ। यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2074 मा भएको व्यवस्थाहरू चाहिँ अपाङ्गता भएका बालबालिकाहरूलाई विशेष शिक्षाको माध्यमबाट शिक्षा प्राप्त गर्ने हक हुनेछ। दृष्टिविहीनता भएका बालबालिकाहरूलाई ब्रेल लिपि र बहिरा अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा पाउने अधिकार हुनेछ भन्ने कुरा रहेको छ भने अपाङ्गता भएका बालबालिकाहरूलाई निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने हक हुनेछ। साथै यस ऐनमा लेखिएको अतिरिक्त थप विशेष व्यवस्था गरिनेछ भनेर पनि भनेको छ। अपाङ्गता भएका बालबालिकाहरूलाई निजहरूकै पाएक पर्ने विद्यालयमा भर्ना गर्नुपर्नेछ भन्ने कुरा पनि छ। त्यो सँगसँगै विद्यालय बाहिर रहेका अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ विद्यालय भर्ना गराउन र सिकाइमा निरन्तरता दिनको लागि विशेष व्यवस्था गरिनेछ भन्ने कुरा पनि यो ऐनमा चाहिँ व्यवस्था गरेको छ। तर यो वर्ष नेपाल सरकारले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई संशोधन गर्नको लागि उनीहरूको वेबसाइटमा चाहिँ राखेको छ। त्यो कारणले गर्दाखेरि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, आफ्नो ठाउँबाट त्यसमा त्यो ऐनको ड्राफ्टमा सुझावहरू चाहिँ सँगै तपाईँहरूले पनि आफ्नो सुझावहरू राख्नको लागि र समावेशी शिक्षालाई थप प्रभावकारी बनाउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यो सँगै 16औं आवधिक योजनामा अपाङ्गता शिक्षा सम्बन्धी यो अटिजम लगायत सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा पहुँच सुनिश्चित गर्ने अनि त्यो सँगसँगै उद्यमशीलता विकास गर्नुपर्ने भन्ने कुरा चाहिँ व्यवस्था गरेको छ। र अपाङ्गता भएका विद्यार्थीहरूको सहयोग कार्यक्रमको विषयमा चाहिँ विभिन्न कारणले गर्दाखेरि अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यार्थीहरूको आधारभूत तहको शिक्षा स्थानीय विद्यालयमा चाहिँ उपलब्ध गराउनु पर्नेछ। माध्यमिक र उच्च शिक्षाबाट बालबालिकाहरूको चौतर्फी विकास हुने गरी प्रदेश वा आवश्यकता अनुसार अन्य स्थानमा पनि विशेष आवासीय विद्यालयको चाहिँ व्यवस्थापन गर्नुपर्नेछ, गर्न सकिनेछ भन्ने कुराहरू छ। बौद्धिक अपाङ्गता, अटिजम, श्रवण दृष्टिविहीनता, दृष्टिविहीन तथा बहुअपाङ्गता भएका व्यक्तिहरूको उनीहरूको सूचनामा पहुँच वृद्धि गर्नको लागि सचित्र, सरल भाषा, ठुला छापा भयो, स्पर्श सङ्केत र साङ्केतिक भाषाका दोभाषीहरू लगायतका सेवाहरू र मापदण्ड, त्योसँग सम्बन्धित मापदण्ड र कार्यविधिहरू बनाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू छ। सँगै अपाङ्गता भएका बालबालिकाहरूको सिकाइको व्यवस्थाको लागि सिकाइको विश्वव्यापी ढाँचा UDL भन्छौँ हामी, त्यो तरिकाबाट चाहिँ अध्ययन अध्यापन गराउने व्यवस्था मिलाउनुपर्छ र अभिभावकहरूलाई पनि शिक्षालाई शिक्षण प्रक्रियामा चाहिँ उनीहरूको अभिभावकहरूलाई पनि समायोजन गर्नुपर्छ भन्ने कुराहरू छ। अब समस्याहरू के के छन् त भन्ने विषयमा अब अहिलेसम्म सरकारले धेरै नीति नियम कानुनहरू त बनाएको छ, तर पनि धेरै समस्याहरू भनेको चाहिँ विशेष गरी कार्यान्वयन भएका नीति नियमहरू नै कार्यान्वयन नहुनु हो। अब संविधान तथा नीति अनि नीतिहरूले चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको लागि गुणस्तरीय शिक्षाको अवसरमा समतामूलक पहुँचको कुराहरू सुनिश्चित गरेको छ। तर सङ्घीय र स्थानीय ऐन सरकारको कार्यक्रमहरू र त्योसँग आउने बजेटहरूले चाहिँ अपेक्षित रूपमा अपाङ्गता भएका बालबालिकाहरूको यो शिक्षालाई सम्बोधन गर्न चाहिँ सकेको अवस्था छैन। त्यो सँगसँगै नीति कार्यान्वयनको विषयमा पनि अलिकति मिलेको अवस्था छैन।
नीतिमा भएको व्यवस्थालाई वार्षिक कार्यक्रमहरूले चाहिँ सम्बोधन गर्न नसकेको अवस्था छ। अपाङ्गता भएका बालबालिकाहरूको आवश्यकता र उनीहरूको सिकाइलाई सहज र सरल बनाउनको लागि सरकारले नवीनतम सूचना प्रविधिहरूको अवलम्बन पनि गर्न सकेको अवस्था छैन। अब नीतिलाई कार्यान्वयन गर्ने कुराहरू सरकारको बुझाइ चाहिँ भौतिक पहुँचयुक्तको मात्रै कुरा बुझाइ चाहिँ त्यो छ सरकारको। जस्तै अब हामी 10 प्रकारको अपाङ्गता भएका व्यक्तिहरू भनेर नेपाल सरकारले वर्गीकरण गरेको छ। अपाङ्गताको आधारमा उनीहरूको आवश्यकता फरक फरक हुन्छ। अनि सरकारले चाहिँ यो समावेशी बनाउने भन्ने विषयमा चाहिँ भौतिक संरचनालाई मात्रै समावेशी बनायो भने पुग्छ भन्ने बुझाइरहेको पाइएको छ। अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ प्राविधिक शिक्षा समान उनीहरूको लागि सहज र सुगम पहुँचको अवसरको सँगसँगै मानव संसाधन योजनाहरू पनि चाहिँ सरकारको रहेको छैन। फरक फरक अपाङ्गता भएका बालबालिकाहरूको आफ्नो आवश्यकता अनुसार उनीहरूको जनशक्तिको विकास पनि गर्नुपर्ने हुन्छ। त्यो सँगै त्यो जनशक्ति विकासको लागि सरकारले ध्यान दिएको चाहिँ देखिएको छैन। अपाङ्गता भएका व्यक्तिहरूमा भएको प्रतिभाहरू उनीहरूको पहिचान गर्ने र प्रवर्धन गर्ने विषयमा पनि चासो राखेको चाहिँ छैन। जस्तै हेलेन केलर तपाईँहरूले नाम सुन्नुभएकै होला। नेपालमा झमक कुमारी घिमिरे पनि हुनुहुन्छ। उदाहरणको लागि भर्खरै मात्रै ओलम्पिक जितेर आउनुभएका पलेसा हुनुहुन्छ, नेपालको पहिलो ओलम्पिक मेडलिस्ट हुनुभयो। त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूभित्र पनि विभिन्न किसिमको प्रतिभाहरू हुन्छ, उनीहरूभित्र क्षमताहरू हुन्छ जुन लुकेर बसेको हुन्छ। त्यो क्षमताहरू बाहिर ल्याउनको लागि विद्यालयहरूले सृजनात्मक क्रियाकलापहरू चाहिँ सञ्चालन गर्न उनीहरू खेलकुदको माध्यमबाट होला, जुनसुकै तरिकाबाट पनि त्यो चाहिँ गर्न आवश्यक रहेको छ। अपाङ्गता भएका बालबालिकाहरूलाई शैक्षिक अवसर प्रदान गर्नको लागि घर परिवार, समाज, विद्यालय, स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले अवलम्बन गरेका विषयहरू जति पनि छन् त्यसलाई चाहिँ मूलधारमा ल्याउनको लागि हामीले पूर्ण रूपमा समेट्न नसकेको अवस्थाहरू चाहिँ छ। स्थानीय सरकारले नीतिअनुसार अपाङ्गताको आवश्यकताको आधारमा हरेक विद्यालयहरूमा पहुँचयुक्त गुणस्तरीय शिक्षाको व्यवस्था पनि गर्न नसकेको अवस्था छ। विद्यालय बाहिर रहेका अपाङ्गता भएका बालबालिकाहरूको उनीहरूलाई शिक्षाको मूलधारमा ल्याउनको लागि कुनै पनि योजनाहरू चाहिँ त्यस्तो प्रभावकारी रूपमा कार्यान्वयन नभएको चाहिँ देखियो। अघि मैले डाटाको रूपमा प्रस्तुत गरेँ, 31,000 भन्दा बढी बालबालिकाहरू चाहिँ विद्यालय बाहिर रहेको तथ्याङ्क देखाएको छ। ती बालबालिकाहरूले पढ्न पाउने अधिकार चाहिँ स्थानीय तहहरूले सुनिश्चित गर्नु आवश्यक देखिएको छ। अब मैले सरकारका नीति कार्यान्वयन गर्नको लागि स्थानीय सरकार, शिक्षा समन्वय इकाइ, नेपाल सरकारलाई पनि केही सुझावहरू, सिफारिसहरू यहाँ पेस गर्न चाहन्छु। सिकाइको दृष्टिकोणले अपाङ्गता भएका व्यक्तिहरूको लागि पुनर्परिभाषित चाहिँ गर्नु आवश्यक छ। परिभाषा हेर्ने हो भने परिभाषाको पूर्ण रूपमा यो शिक्षासँग जोडिएको चाहिँ अलिकति मेल खाएको जस्तो लाग्दैन। काठमाडौँ महानगरपालिकाको शिक्षा नीति हेर्ने हो भने समावेशी शिक्षालाई अपाङ्गतासँग मात्रै जोडेर आएको छ, तर त्यस कारणले अपाङ्गतासँग मात्रै जोडिँदैन यो समावेशी शिक्षा भनेको। धर्म, भूगोल, जात, पिछडिएको क्षेत्र, समुदाय सबै कुराहरू चाहिँ जोडेर आउनु पर्यो। अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा सम्बन्धी अधिकारको कार्यान्वयन गर्नको लागि चाहिँ छुट्टै कानुनहरू कार्यान्वयन गर्नु पर्यो र बनेका कानुनहरूलाई चाहिँ कानुनी आधारहरू निर्माण गर्नुपर्छ छुट्टै प्रकारको। सिकाइको मूल्याङ्कनहरू भयो, प्रणालीहरूलाई चाहिँ हामीले समावेशी ढाँचामा बनाएर चाहिँ अवलम्बन गर्नु पर्यो र सबै 10 प्रकारको अपाङ्गता भएका बालबालिकाहरू जति पनि छन् उनीहरूको सिकाइ र मूल्याङ्कन गर्ने तरिकाहरू एउटै हुँदैन, फरक फरक तरिकाबाट चाहिँ गर्नुपर्ने हुन्छ। कसैको शरीर पुरै नचल्ने पनि हुनसक्छ। उनीहरूले पढ्ने सिक्ने, उनीहरूले आँखाले मात्रै पनि गर्ने कामहरू हुनसक्छ। त्यो कारणले फरक अपाङ्गता भएका व्यक्तिहरूको उनीहरूको सिकाइ क्षमता अनुसार उनीहरूको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र अपाङ्गता भएका व्यक्तिहरूको नयाँ डिजिटल प्रविधिहरू जति पनि आएका छन् त्यसलाई चाहिँ हामीले प्रयोग गरेर त्यसैबाट चाहिँ हामीले सिकाइ प्रणालीहरू चाहिँ विकास गर्न आवश्यक छ। अपाङ्गता भएको प्रकार र गम्भीरताको आधारमा फरक फरक शैक्षिक कार्यक्रमहरू र योजनाहरू चाहिँ तर्जुमा गर्नुपर्छ। एउटै भाँडोमा राखेर, एउटै बास्केटमा राखेर सबै बालबालिकाहरूको आवश्यकता चाहिँ हामीले सम्बोधन गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि फरक योजनाहरू चाहिँ बनाउनु पर्ने आवश्यक हुन्छ। त्योसँगै स्थानीय तहहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको उनीहरूको खण्डीकृत तथ्याङ्कहरू सङ्कलन गर्नुपर्यो। त्यो तथ्याङ्क सङ्कलन गर्ने प्रणालीको पनि विकास गर्नुपर्ने हुन्छ। स्थानीय तहभित्र, वडाभित्र कति बालबालिकाहरू छन् भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा डाटाहरू चाहिँ राखेर त्यो डाटाको आधारमा हामीले योजनाहरू तयार गर्नुपर्ने हुन्छ। अनि पहुँचलाई व्यापक अर्थमा विस्तार गर्नको लागि अपाङ्गता अनुकूल सबै प्रकृतिका सहभागिताहरूको अवरोधहरू के के छन् त्यो अवरोधहरूलाई पहिचान गरेर चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसको मतलब जस्तै काठमाडौँमा कुनै स्कुलमा, एउटा स्कुलमा भौतिक संरचना पहुँच बनायो, पहुँचयुक्त भौतिक संरचना निर्माण गर्यौँ भने हामी अपाङ्गता मैत्री विद्यालय निर्माण गरेका छौँ भनेर चाहिँ भन्नु अलिकति सुहाउँदैन, किनभने अटिजम भएका बालबालिकाको फरक आवश्यकता हुन्छ, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको फरक आवश्यकता हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले भौतिक संरचनालाई मात्रै ध्यान दिनु हुँदैन भन्ने कुरा हो। स्थानीय तहभित्र सञ्चालित भएका अपाङ्गता भएका बालबालिकाहरू अध्ययनरत विद्यालयहरूको पहिचान गर्नुपर्यो। अनि उनीहरूको आवश्यकताहरू के छन् त्यो आवश्यकता अनुसार चाहिँ हामीले शिक्षकहरूलाई पहुँचयुक्त सम्बन्धी तालिमहरू पनि प्रदान गर्नुपर्यो। अटिजम भएका बालबालिकाहरूलाई पढाउने शिक्षकलाई फरक किसिमको तालिम आवश्यकता पर्छ। अब बहिरा बालबालिकाहरूलाई पढाउने शिक्षकलाई साङ्केतिक भाषाको तालिमको आवश्यकता पर्ला। श्रवण दृष्टिविहीनता भएका टिचरहरूलाई पढाउने टिचरहरूलाई स्पर्श सञ्चारको तालिमहरूको आवश्यकता होला। त्यो हिसाबले चाहिँ हामीले फरक फरक तालिमको योजनाहरू निर्माण गरेर लागू गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै परिवारसँग बसेर उसले नजिकको विद्यालयमा पढ्न पाउनुपर्ने जुन अपाङ्गता भएका बालबालिकाहरूको बाल अधिकारको चाहिँ हामीले सुनिश्चितता गर्नुपर्यो। एउटा बच्चा आफ्नो घर नजिकै आफ्नो बुबा आमासँगै बसेर घर नजिकैको विद्यालयमा पढ्न पाउनु पर्यो। त्यो बच्चालाई त्यो चाहिँ उसको बाल अधिकारको कुरा हो। स्थानीय सरकारले विशेष ध्यान चाहिँ दिनु आवश्यक छ यो विषयमा। र विद्यालयको भौतिक संरचना भयो, सूचना तथा सञ्चार, कक्षा कोठाको व्यवस्थापनलाई चाहिँ हामीले अपाङ्गता भएका बालबालिकाको प्रकृतिको आधारमा पहुँचयुक्त बनाउनु पर्ने हुन्छ। अब एउटा कक्षामा तीन प्रकारको बालबालिकाहरू होलान्, शारीरिक अपाङ्गता भएका बालबालिकाहरू होलान्, बहिरा बालबालिकाहरू होलान्, दृष्टि सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरू होलान्। उनीहरूको आवश्यकता के हो भनेर पहिला पहिचान गर्नुपर्यो, त्यसै अनुसारको कक्षा व्यवस्थापन गर्नुपर्यो, त्यो अनुसारको शिक्षकहरू चाहिँ हामीले बनाउनु, उत्पादन गरेर व्यवस्था गर्नुपर्छ। र अपाङ्गता भएका बालबालिकाहरूको आवश्यकताको आधारमा साङ्केतिक भाषा, स्पर्श सञ्चार, सचित्र, सरल र ठुलो छापाखानायुक्त र स्पर्श सङ्केत आदिमा चाहिँ हामीले शैक्षिक सामग्रीहरूको चाहिँ विकास गर्नु आवश्यक देखिएको छ। शिक्षक छनौट गर्दाखेरि भयो र विज्ञापन प्रकाशन गर्दा पनि अपाङ्गता भएका बालबालिकाहरूको उनीहरूको आवश्यकता अनुकूल चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। अब उदाहरणको लागि मैले बहिरा बालबालिकाको विद्यालयको उदाहरण दिन चाहन्छु। अब बहिरा बालबालिकाको विद्यालयलाई पढाउनको लागि साङ्केतिक भाषा अनुभव हुनुपर्छ, विशेष तालिम पाएको शिक्षकहरू पनि हुनुपर्छ। त्यो किसिमको व्यवस्था चाहिँ गर्नुपर्यो। अब विज्ञापन हामीले सबैको लागि गर्छौँ, तालिम प्राप्त शिक्षक आएन भने शिक्षक छनौट गरेपछि चाहिँ थप त्यो साङ्केतिक भाषा सिक्न जाने वातावरण चाहिँ बनाउन आवश्यक देखिन्छ। अब अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरू छन्, उनीहरूसँग चाहिँ समन्वय गरेर अपाङ्गता भएका बालबालिकाहरूको पहुँचयुक्त शैक्षिक विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ स्थानीय तहले विशेष ध्यान दिनु आवश्यक छ। साङ्केतिक भाषाको शब्दहरूको विकास र तालिमको व्यवस्था गर्नुपर्छ। अब अहिले नेपालमा जम्मा 4700 शब्दहरूको मात्रै शब्दहरू भएको मात्रै शब्दकोशहरू प्रकाशन भएको छ। त्यो पनि हामीले बहिरा महासङ्घले स्थापना कालदेखि अहिलेसम्म साङ्केतिक भाषाको शब्द सङ्कलन, त्यसको अनुमोदन गरेर हामीले शब्दकोश प्रकाशन गरेका छौँ। त्यो चाहिँ हामीले निःशुल्क रूपमा वितरण पनि गर्दा आइराखेका छौँ विद्यालयहरूलाई। तर 4700 शब्द सङ्केतले मात्रै पढ्न पुग्छ त विद्यार्थीहरूलाई? पुग्दैन नि। त्यो कारणले 174वटा स्रोत कक्षाहरू छन्, 24वटा बहिरा विद्यालयहरू छन्। काठमाडौँमा ब्याचलर लेभलसम्मको एउटा क्याम्पस पनि छ, केन्द्रीय बहिरा क्याम्पस। कसरी पढ्ने त्यो 4700 शब्दको पेरिफेरीमा रहेर कसरी उनीहरूले गुणस्तरीय शिक्षा पाउन सक्छन् त? त्यो कारणले शिक्षासँग सम्बन्धित हामीले साङ्केतिक भाषाको शब्द निर्माण गर्नु आवश्यक छ। त्यो सँगै बहिरा बालबालिकाहरूलाई पढाउने शिक्षकहरूलाई साङ्केतिक भाषाको तालिम पनि सिकाउन आवश्यक छ। श्रवण दृष्टिविहीनता भएका बालबालिकाहरूको लागि स्पर्श सञ्चारको तालिमहरू दिनु पर्यो। अटिजम भएका व्यक्तिहरूलाई त्यसै अनुसार दिनु पर्यो। बौद्धिक अपाङ्गता, दृष्टिविहीनता सम्बन्धी फरक फरक आवश्यकता भएका बालबालिकाहरूको लागि फरक फरक तालिमको, शिक्षक तालिमको व्यवस्था गर्नुपर्छ। र त्यो सँगै अभिभावकहरूको लागि अपाङ्गता भएका बालबालिकाहरूको उनीहरूको आवश्यकताको आधारमा तालिम दिने चाहिँ व्यवस्था गर्नुपर्छ। जस्तै कुनै एउटा बच्चा जन्मेपछि, बहिरा बच्चा जन्मेपछि उसले चाहिँ घरमा साङ्केतिक भाषा सिक्ने वातावरण हुँदैन। उसले 5 वर्ष 6 वर्ष नपुगेसम्म उसले विद्यालयमा भर्ना हुन पनि पाउँदैन। 5 वर्ष पुगिसकेपछि विद्यालय भर्ना भइसकेपछि त्यो बच्चाले बल्ल चाहिँ अक्षर चिन्न थाल्छ। त्यो कारणले गर्दाखेरि त्यो बहिरा बच्चाको सिकाइ विकासमा ढिला हुन्छ। अन्य सुन्ने बालबालिकाको कुरा गर्ने हो भने उसले 2 वर्षमै धेरै कुराहरू सिकिसकेको हुन्छ परिवारको सदस्यहरूबाट। त्यसपछि उसले विद्यालय गइसकेपछि उसले धेरै कुराहरू सिक्न सक्छ। तर बहिरा बालबालिकाको हकमा त्यो किसिमको वातावरण हुँदैन। त्यो कारणले अपाङ्गता भएका बालबालिकाहरूको हकमा त्यो हुँदैन। अपाङ्गताको प्रकृति, उनीहरूको आवश्यकताको आधारमा चाहिँ हामीले तालिम सिकाउनु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र अपाङ्गता भएका बालबालिकाहरूलाई, उनीहरूको अभिभावकहरूलाई बालबालिकाहरूको सुरक्षा गर्नुपर्ने कुराहरू छ, उनीहरूको हेरचाह गर्नुपर्यो, उनीहरूको लागि गर्नुपर्ने दैनिक कामहरू हुन्छ। अभिभावकहरूले पनि बच्चालाई ध्यान दिएपछि मात्रै अरू काममा जाने समय हुँदैन। त्यो कारणले गर्दाखेरि अभिभावकहरूलाई उद्यमशीलता तालिमसँग जोडेर चाहिँ हामीले हेर्नु पर्यो। घरमा सँगै बस्यो भने उसले रोजगारी गर्ने वातावरण उद्यमशीलतासँग हामीले चाहिँ जोड्नुपर्ने हुन्छ। घरमा आधारित शिक्षा र दौतरी शिक्षामा पनि हामीले जोड दिनुपर्ने एकदमै आवश्यक रहेको छ। र अहिले हेर्ने हो भने राष्ट्रिय बहिरा महासङ्घ नेपालले चितवनको भरतपुर र कालिका नगरपालिकामा जटिल अपाङ्गता भएका बालबालिकाहरूको लागि घरमा आधारित शिक्षा सञ्चालन गरिराखेका छौँ। त्यसमा जम्मा 74 जना बालबालिकाहरू छन्। जटिल अपाङ्गता भएका बालबालिकाहरू जुन स्कुल जान सक्दैनन्, स्कुल जानको लागि धेरै अवरोध भएको कारणले घरमा गएर सिकाउने, त्यो सँगसँगै हामीले थेरापी कार्यक्रम थेरापी सेवा पनि हामी प्रदान गरिराखेका छौँ। त्यसमा बिस्तारै परिवर्तन आएपछि चाहिँ उसले आफ्नो नजिकको विद्यालयमा गएर पढ्न पाउने व्यवस्था सुनिश्चितता गर्नको लागि अहिले हामीले यो पाइलटिङ प्रोजेक्ट गरिराखेका छौँ। त्यो सँगै विद्यालयहरूमा सिक्दै कमाउँदै रमाउँदै भन्ने यो कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ। अपाङ्गता भएका बालबालिकाहरूको उनीहरूको आवश्यकता र क्षमता अनुसार चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ।